दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमाले भित्रको विवाद अझै पनि थामिएको छैन। 7 गते बसेको केन्द्रीय समितिको बैठकले संस्थापन पक्षले माधव नेपाल झलनाथ खनाल समूहलाई 3 दिनभित्र पेश हुने गरी स्पष्टीकरण सोधेका थिए। यता माधव नेपाल समूहले स्पष्टीकरणको उत्तर कसरी दिने भन्ने बारेमा आन्तरिक रूपमा छलफलमा जुट्नु भएको खबर प्राप्त भएको छ। पार्टीभित्र अहिले पनि समूहगत रूपमा विवाद चाहिँ कायमै छ। माधव नेपाल समूहले पार्टी आफ्नो भएको, आफूहरू पार्टी फुटाउन नचाहेको, तर प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटाउन उद्यत रहेको, त्यसतर्फ गतिविधिहरू सञ्चालन गरेको आरोप समेत लगाइरहनु भएको छ। पार्टीभित्रको यो विवादले सरकारको बारेमा पनि थुप्रा प्रश्नहरू अहिले आम रूपमा बाहिर आएको देखिन्छ। यद्यपि सरकारलाई प्राप्त माओवादी केन्द्रको समर्थन अझै पनि जारी छ। माओवादी केन्द्रले अझै पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको सरकारलाई दिएको समर्थन कायमै राखेका छन्। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता जीवन राम श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्नु। नमस्कार सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
स्पष्टीकरणको चटारो लागेको हो तपाईँहरूलाई?
त्यो चटारो लाग्नुपर्ने केही आवश्यकता छैन। त्यो स्पष्टीकरणको ग्राउन्ड नै बेठिक छ।
तपाईँहरू स्पष्टीकरणको प्रति उत्तर दिने तयारी गर्नु भएको छ कि छैन?
अब यो स्पष्टीकरण त अब खास हाम्रो चारजना नेताहरूलाई पठाउनु भएको छ होइन। त्यो स्पष्टीकरण भन्दा पनि भ्रमीकरण खालको हो, त्यो भ्रमित बनाउने खालको एउटा पत्र हो। किनभने स्पष्टीकरण त त्यो बेलामा सोध्न सकिन्छ जुन बेलामा आफू पहिला ठिक ठाउँमा हुनु पर्यो, त्यो वैधानिक चाहिँ नि आधारहरू हुनु पर्यो। र अहिले हाम्रो नेकपा एमाले जुन अदालतको फैसलाबाट पार्टी एकतापछि विघटन गरेर नेकपा एमाले पुनर्जन्म गर्यो। हाम्रो पार्टीको एकता नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा 2075 साल ज्येष्ठ 3 गते भएको र त्यो भङ्ग गरेर अदालतले भङ्ग गरेर 2075 साल ज्येष्ठ 2 गते हामीलाई फर्कायो। र त्यो भनेको हाम्रो नवौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटी र त्यसपछि बनेका तमाम कमिटीहरू त्यो केन्द्रदेखि स्थानीय तहसम्म जो जो जहाँ जहाँ चाहिँ नि जिम्मेवारीमा छन्, जुन जुन चाहिँ नि पदमा छन्, उहाँहरू सबै चाहिँ नि पुनर्स्थापित हो। त्यसैले त्यो अध्यक्ष एकजनाको पुनर्स्थापना, महासचिव एकजनाको पुनर्स्थापना, बाँकी अरू चाहिँ नि जे गर्दा नि हुन्छ भनेर अदालतले फैसला गरेको छैन। त्यसैले
फाल्गुन 23 गते सर्वोच्चले तपाईँहरूको पार्टी अथवा नेकपा विघटन गर्ने जुन निर्णय भयो, पुरानै यथास्थानमा तपाईँहरूलाई फर्किन जुन आदेश आयो, त्यो आदेशपछि तपाईँहरू चाहिँ स्पष्ट रूपमा नेकपा एमाले पार्टीसँग आबद्ध भएको हुनाले तपाईँहरूको पुरानै घरमा फर्किनु भयो।
हामी यस्तो घर फर्किने भन्दाखेरि पनि हामी दुवैजनाले त्यो घर चाहिँ नि भत्काइसकेका थियौँ।
पोजिसन त्यही थियो होइन?
हामीले सल्लाहले त्यो घरलाई चाहिँ नि पाताल बनाइसकेका थियौँ। तर त्यो घर फेरि छ भनेर अब अदालतको त निर्णय अब यो हामीले मानेकै अदालत भयो होइन। हामी त चाहिँ नि यो कानुनी राज्य विधिको शासनलाई मान्छौँ, किन हाम्रो लोकतान्त्रिक पार्टी हो। त्यसैले हामीले अझ चाहिँ नि यो स्वतन्त्र न्यायपालिकाप्रति विश्वास गर्थ्यौँ। न्यायपालिका स्वतन्त्र रहनुपर्छ, त्यसले कुनै बायसनेसहरू राख्नु हुँदैन, निर्णयमा एकदम न्युट्रालिटी कायम गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। न्यायालयले फैसला दिँदा त्यो सिद्धान्तमा रहेर फैसला दिन्छ भन्ने हाम्रो विश्वास हो। तर यो फैसला चाहिँ नि अप्राकृतिक खालको फैसला आएको छ। साँच्चीकै भन्ने हो भने अब हाम्रा विद्वान कानुनविदहरूले पनि अचम्म मानेका छन् यो सर्वोच्च अदालतको यो पछिल्लो जुन 23 गतेको पार्टी नाम विवाद सम्बन्धमा भएको फैसला। अब बिहे गरेर बच्चा जन्म्यो, बच्चाको नाम राखेको विषयमा विवाद भयो। अब बच्चाको नामको बारेमा विवाद हुँदाखेरि नाम के गर्ने भन्ने कुरामा फैसला दिनुपर्ने ठाउँमा सम्बन्ध नै विच्छेद बनाइदियो। बिहे नै त्यो चाहिँ नि आफ्नो आफ्नो घर जाऊ तिमीहरू महिला महिलाको चाहिँ नि घर जाऊ, पुरुष पुरुषको घर जाऊ भनेर सम्बन्ध विच्छेद गर्दै एउटा अचम्मको अप्राकृतिक चाहिँ नि खालको निर्णय भएको छ। तैपनि हामीले यसलाई आफ्नो रिजर्भेसन सहित यो सर्वोच्च अदालतको जुन फैसला छ त्यसलाई हामीले चाहिँ नि स्वीकार्छौँ भनेका छौँ। त्यसैले हामी दुवै जो हिजो नेकपा विवाद भएर दुईवटा ठाउँमा यो पौष 5 गते जुन चाहिँ नि असंवैधानिक ढङ्गबाट संसद विघटन गरिसकेपछि हाम्रो नेकपा चाहिँ नि दुई ठाउँमा विभाजित भयो र एउटा नेकपामा केपी शर्मा ओली हुनुहुन्थ्यो, अर्को नेकपामा दुई अध्यक्ष जो एकताको स्पिरिट थियो माधव कुमार नेपाल र प्रचण्ड चाहिँ नि हुनुहुन्थ्यो। र यसरी 23 गतेको फैसलापछि हामीलाई पुरानो ठाउँमा फर्काइदियो र पुरानो ठाउँमा फर्काइसकेपछि त्यो भनेको 9औं राष्ट्रिय महाधिवेशन, नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटी हो र तलसम्मका कमिटीहरू हुन्। त्यसले त्यसपछि काम गरेर पदाधिकारीहरू जो हामीले चाहिँ कमिटीहरू निर्माण गऱ्यौँ, अधिवेशनहरू गऱ्यौँ, त्यसबाट जुन चाहिँ नि निर्वाचित भएका केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण ठाउँहरूमा पुनर्स्थापित गरेको। त्यसैले हाम्रो विधान पनि तपाईँको 9औं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान हो।
ओके, तपाईँहरू जब 23 गतेको निर्णयपछि तपाईँहरू पुरानै घरमा फर्किने जब तयारी गर्नुभयो, तपाईँहरू
पुरानो घर होइन, हामी घर छोडेर गएका होइनौँ। हामीले घर त पाताल बनाएर, हामीले सल्लाहले पाताल बनायौँ।
कानुनी रूपमा मान्ने हो भने सर्वोच्चको आदेशलाई
किन हामी घर फर्केको हो भने केपी शर्मा ओली पनि घर फर्केको हो।
हो तपाईँ।
हामी दुवैजनाले त्यो घरलाई फेरि चाहिँ नि हामीले अब बनाउनु पर्छ भनेर अदालतले घर फर्क भनेर भनिदियो दुवैलाई। अनि हामीले चाहिँ नि नेकपा एमाले जतिले हाम्रो नेकपा एमालेको घरलाई चाहिँ नि फेरि बनाउनको लागि सुरुवात गर्न खोजेको।
तर के भयो भने तपाईँहरू घर फर्किन लाग्दा चाहिँ घरको ढोकामा पुग्दा चाहिँ भोटे टाल्चा लगाएको भेट्नुभयो।
त्यसैले त्यो सुरुवात बिन्दु भनेको
केपी शर्मा ओलीज्यूको लागि चाहिँ त्यहाँ त्यो घरमा जाँदा चाहिँ निकै स्वागत गरेर ढोका खोलिएको थियो, त्यहाँ चाहिँ रातो कार्पेट ओछ्याइएको थियो, तपाईँहरूको लागि भोटे टाल्चा लगायो।
होइन, यस्तो हो, त्यो घर चाहिँ नि छँदै थिएन। त्यो घर चाहिँ नि हामीले भत्काएर पाताल बनाइसकेका थियौँ सल्लाहले, घर सल्लाहले सहमतिमा। तर फेरि घर छ भनेर अदालतले चाहिँ नि घर छ भन्ने चाहिँ नि निर्णय गरिदियो। त्यसो भए चाहिँ हामी दुवै पक्ष त्यो घर चाहिँ नि अब नेकपा एमाले नै हामी हौँ है भनेर अदालतको फैसला स्वीकारेर जाने हाम्रो चाहिँ नि त्यो एउटा आवश्यकता हो।
तर अहिलेको सिचुएसन त्यस्तो होइन, तपाईँले दाबी गरे जस्तो यस्तो सिचुएसन त होइन।
त्यसैले एउटा केपी ओलीलाई कसैले चाहिँ नि
प्रधानमन्त्री, अध्यक्ष, पार्टी अध्यक्ष लगायतका टिम चाहिँ घरभित्र हुनुहुन्छ, तपाईँहरूको लागि घरभित्र आउन ढोका खोलिएको जस्तो छैन।
म होइन, तपाईँले घर भन्नुभयो, म चाहिँ नि के भन्छु भने घर हामी पनि हौँ, घर उहाँ पनि हो। त्यसैले नेकपा एमाले माधव कुमार नेपाल झलनाथ खनाल भएको नेकपा एमाले पनि नेकपा एमाले त्यही 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हामी नै हौँ। र केपी शर्मा ओली अध्यक्ष भएको नेकपा एमाले पनि त्यही 9औं राष्ट्रिय महाधिवेशनले निर्वाचित भएको अध्यक्षको नेकपा एमाले हो। त्यसैले कसैले कसैलाई प्रवेश गराउने होइन कि यहाँनिर जुन चाहिँ नि घर हामी प्रवेश गर्न खोज्यौँ होइन, हामी दुवै त्यो भत्किसकेको पाताल हामीले सल्लैले पाताल बनाइसकेको घरमा अब फेरि हामी नेकपा एमाले रूपी घर अब हामीले यसलाई राम्रो बनाऊ, यसलाई चाहिँ नि जनताको आशा र विश्वास र भरोसा गर्न योग्य खालको एउटा प्रभावकारी र सशक्त पार्टी बनाऊ भनेर हामी जान खोजेको। त्यसैले यो कसैले कसैलाई भित्राउने होइन।
त्यही त, तपाईँहरू त अहिले त तपाईँहरू बाहिर हुनुहुन्छ नि जीवन सर, तपाईँहरू अहिले त बाहिर हुनुहुन्छ नि त।
हामी पनि नेकपा एमालेको त्यत्तिकै राष्ट्रिय नौमा हजुर
प्रधानमन्त्रीज्यू लगायतका टिम चाहिँ पार्टी भित्र हुनुहुन्छ, तपाईँहरू बाहिर हुनुहुन्छ।
अहिले मेरो कुरा सुन्नुहुन्छ भने कोही बाहिर कोही बाहिर पनि छैन, कोही भित्र पनि छैन।
तपाईँहरू समानान्तर रूपमा पार्टी सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँहरू समानान्तर रूपमा पार्टी सञ्चालन गर्नु भएको छ नि, तपाईँहरूलाई अनुशासनको कारवाही गर्दा त्यसलाई चाहिँ विवादको विषय बनाउनु पर्ने कारण छ र?
जबसम्म सुन्नुहोस् न, पहिला कुरो कहाँबाट प्रश्न हो भने कोही घर बाहिर भित्र पनि छैन, कोही घर बाहिर पनि छैन। हामी दुवै नेकपा एमालेको घरमा छौँ, हामी दुवै नेकपा एमालेको घरमा छौँ।
त्यसो हो भने माधव नेपालज्यूले किन चाहिँ नेकपा मेरो हो, नेकपा एमाले मेरो हो, नेकपा बिमाले चाहिँ केपी शर्मा ओलीको हो भन्नुभएको?
अब उहाँले के सन्दर्भमा भन्नुभयो त्यो त उहाँलाई नै चाहिँ नि तपाईँले कुनै बेलामा सोध्नुहोस् होइन।
त्यही त तपाईँहरू दाबी गर्दै हुनुहुन्छ, उहाँ पार्टी अध्यक्ष नवौं महाधिवेशनबाट तय भएको पार्टी अध्यक्ष महासचिव लगायतको टिम एकातिर रहिरहँदा उहाँहरूले चाहिँ 7 गते बसेको केन्द्रीय समितिको बैठकबाट तपाईँहरूलाई स्पष्टीकरण सोध्नु भएको हो।
तर म चाहिँ नि पहिला सुन्नुहोस् न, म त्यहाँ आउँछु। पहिलो कुरो चाहिँ नि हामी जहाँ छौँ त्यो पनि नेकपा एमाले हो, केपी ओली जहाँ छ त्यो पनि नेकपा एमाले हो है।
त्यही त, नेकपा एमाले भनेको धुम्बाराहीमा होइन र भन्या, सानेपाको एउटा ठुलो पार्टी प्यालेसभित्र होइन होला नि त।
त्यसो भएको हुनाले त्यसो भएको होइन, त्यो भवन भनेको जहाँ पनि हुनसक्छ। अहिले धुम्बारैबाट पनि सर्दैछ, त्यो थाहा पाउनुभयो होला। त्यसैले त्यो चाहिँ नि भौतिक संरचना जता पनि जान सक्छ। तर हाम्रो जुन खालको त्यो एउटा जुन नाम हो, त्यो जुन एउटा नेपालको संविधान अनुसार हामीले चाहिँ नि बनाएको पार्टी हो, त्यो।
त्यो दर्ता भएको पार्टी हो, त्यो नेकपा एमाले हो। त्यो नेपालको कुनै पनि ठाउँमा त्यो चाहिँ नि हामी कार्यालय राख्न सक्छौँ, त्यो कार्यालयको चाहिँ नि महत्त्व भएन।
त्यही त, त्यो माधव नेपालको हो कि प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओलीको हो?
त्यसैले हाम्रो अध्यक्ष नौौं राष्ट्रिय महाधिवेशनले, सुन्नुहोस् न,
अहिले त लडाइँ त्यही होइन र भन्या। नेकपा एमाले कसको हो? नेकपा एमालेको आधिकारिक व्यक्ति को हुनुहुन्छ? नेकपा एमालेको अहिलेको कानुनी रूपमा, वैधानिक रूपमा र तपाईँहरूको नवौं महाधिवेशनबाट चयन भएको कमिटीको र पदाधिकारीहरूको स्थिति हेर्नु भने पार्टीको नेतृत्वमा अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ नि, त्यसलाई तपाईँहरू मान्नुहुन्न?
त्यसलाई हामीले स्वीकारेका छौँ। हामीले स्वीकारेका छौँ नेकपा एमालेको नौौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष केपी शर्मा ओली हो। नेकपा एमालेको वरिष्ठ नेता झलनाथ खनाल हो, माधव कुमार नेपाल हो, अनि हाम्रा उपाध्यक्षहरू, सचिव, महासचिव, उपमहासचिव, सचिवहरू सबै हुन्। त्यसैले केपी शर्मा ओली उभिएको ठाउँ मात्र नेकपा एमाले हुने, माधव कुमार नेपाल, झलनाथ खनाल उभिएको ठाउँ नेकपा एमाले नहुने भन्ने कुरा होइन। अहिले हामी अदालतको फैसला अनुसार जबसम्म एक ठाउँमा दुवै पक्षहरू नौौं महाधिवेशनबाट चाहिँ नि निर्वाचित भएका नेकपा एमालेका सम्पूर्ण पदाधिकारी जब एक ठाउँमा बसेर त्यो बैठक सुरु हुँदैन त्यो बेलासम्म नेकपा एमालेको चाहिँ नि जुन एउटा आधिकारिक रूपमा त्यो चाहिँ नि स्थापित हुँदैन।
तपाईँहरूलाई बैठकमा नआऊ त भन्ने होइन नि त, बैठकमा आउनुहोस् त भनेकै हो नि, होइन र? तपाईँहरू जान्नुहुन्न, जान्न हामीले,
यस्तो हामीले के भनेका छौँ भने हामीले के भनेका छौँ भने नेकपा एमाले जुन ठाउँमा हाम्रो एकताभन्दा अगाडि ज्येष्ठ 2 गते फर्कायो अदालतले, त्यो फर्काउने भनेको राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको पार्टी कमिटी हो, जुन ज्येष्ठ 2 गतेसम्म हामीले काम गरेको केन्द्रीय कमिटी हो।
तपाईँहरूको लागि ढोका बन्द थियो र?
त्यो केन्द्रीय कमिटीको बैठक गरेर हामी चाहिँ नि अगाडि बढौँ भन्ने हाम्रो चाहिँ नि माग हो। त्यसैले हामीले राखेका कुरा यो हुन्। त्यो जबसम्म त्यो चाहिँ नि यो अदालतको फैसला अनुसारले ज्येष्ठ 2 गतेसम्म काम गरेको 2075 साल ज्येष्ठ 2 गतेसम्म काम गरेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बस्दैन, त्यस बेलासम्म आधिकारिक नेकपा एमाले हुँदैन। ल यो कुरा चाहिँ नि तपाईँ स्पष्ट हुनुहोस्।
तपाईँहरू 7 गतेको बैठकमा त तपाईँहरूलाई बोलाउनु भएको थियो, तपाईँहरू गएर त्यहाँ छलफल गरेको भए हुन्थ्यो नि त।
होइन, 7 गतेको
तपाईँहरू चाहिँ त पुरै बैठकै बहिष्कार गर्ने, अटेर गर्ने, पार्टीको चाहिँ विधि विधानलाई नमान्ने, समानान्तर पार्टी चलाउने।
यस्तो हो, हामी आउँदैनौँ भनेर भनेकै हुन्। समानान्तर पार्टी होइन, हामी रहेको पनि नेकपा एमाले हो, अहिले उहाँहरू रहेको पनि नेकपा एमाले हो। जबसम्म हामी त्यो एक ठाउँमा बैठक बस्दैन त्यो बेलासम्म नेकपा एमाले आधिकारिक नेकपा एमालेको रूपमा अगाडि बढ्दैन।
त्यही त काका, यो चाहिँ अनुशासनको को विपरीत भएन र भन्ने, पार्टीको अनुशासनको हित विपरीत भएन, पार्टीको नीति नियम विपरीत भएन।
होइन, अनुशासन भनेको यस्तो नीति नियम अनुशासन भनेको केलाई आधार मानेर हामी व्याख्या गर्ने भन्दाखेरि त्यो विधानलाई आधार मानेर व्याख्या गर्ने होइन। एउटा कमसे कम चाहिँ नि आधार हुन्छ नि त, के को आधारमा नियम उल्लङ्घन गर्यो भन्दाखेरि
त्यही त तपाईँहरूले अस्ति चाहिँ बोलाउनु भएको राष्ट्रिय कार्यकर्ता भेलाको आधार के हो? कुन चाहिँ विधानको कुन धारा टेकेर बोलाउनु भयो?
हामीले त्यो
अध्यक्षले बोलाउने होइन होला, महासचिवले बैठक बोलाउने होला नि त।
यस्तो त्यो हामीले विधानमै आधार टेकेरै गरे हो। हाम्रो विधानले तपाईँको राष्ट्रिय यस्तो चाहिँ नि ठुलो घटनाहरू हुँदाखेरि अझ प्रतिनिधि सभाको चाहिँ नि राष्ट्रिय प्रतिनिधि परिषदको बैठक गर्नुपर्छ भन्ने नै छ, यस्तो राष्ट्रिय भेलाहरू गर्नुपर्छ भन्ने नै छ।
त्यसको त तपाईँहरूले नै तय गर्नुभएको चाहिँ प्रक्रिया छ नि सर, प्रक्रिया मिचेर तपाईँहरूले बैठक बोलाउन मिलेन नि।
त्यसैले हामी जहाँ छौँ होइन, यो प्रक्रिया मिच्ने कुरा कहाँ भइरहेछ भने अहिले अलिअलि प्रक्रिया दुवैले मिचिरहेछ। किन मिचिरहेछ भन्दाखेरि पहिलो चाहिँ नि जुन आधिकारिक नेकपा एमालेको काम नै प्रारम्भ भएको छैन। त्यसो भएको हुनाले अहिले केपी शर्मा ओली अध्यक्ष भएर चाहिँ नि जुन बैठक गरिराख्नु भएको छ त्यो पनि प्रक्रिया मिचिरहेको छ। हामीले यदि त्यो प्रक्रिया मिचिरहेछ भने हामीले गरिरहेको पनि त्यो चाहिँ प्रक्रिया मिचेको कुरा नै हो।
त्यही त, एक अर्काको अनुहार मन नपर्न सक्ला सर, एक अर्काको अनुहार मन नपर्न सक्ला, तर नेकपा एमालेको बैठकभित्र त बस्न सकिएला नि, किन नबस्या?
किनभने जबसम्म बस्ने किन नबस्ने हामीले, तर कुनमा बस्ने भन्दाखेरि
7 गतेको बैठक बसेको भए त सायद आज चाहिँ यो डिबेट गरिराख्नु पर्दैन थियो होला, तपाईँहरू स्पष्टीकरणको भागीदारी हुनु पर्दैन थियो होला।
यस्तो
आज स्पष्टीकरणको लागि तपाईँहरू रणनीति बनाउनु चाहिँ गोप्य बैठकहरू गर्नु पर्दैन थियो होला।
यस्तो तपाईँले जहाँ बसेर बुझिराख्नुभएको छ, म तपाईँ र हाम्रा चाहिँ नि दर्शक महानुभावहरूलाई के स्पष्ट रूपमा चाहिँ नि बुझाउन चाहन्छु भने हामीले बैठकमा नबस्ने, बैठक नगर्ने भन्ने हाम्रो चाहिँ नि कुरा होइन। हाम्रो कुरा मात्र के हो भन्दाखेरि अदालतको फैसलालाई सम्मान गरौँ, अक्षरशः पालन गरौँ। त्यो भनेको हाम्रो पार्टी एकता 2075 साल ज्येष्ठ 3 गते भएको हो। अदालतको फैसलाले अब हामीलाई ज्येष्ठ 2 गते फर्कायो। ज्येष्ठ 2 गतेसम्म हामीले काम गरेको केन्द्रीय कमिटीको बैठक पहिला हुनु पर्यो। त्यो भनेको त्यही पदाधिकारी, त्यही केन्द्रीय सदस्यहरू रहेको, जो चाहिँ नि मरे अथवा पार्टी छोडेर गए त्यो छुट्टै कुरा हो। तर जो चाहिँ नि केन्द्रीय कमिटीमा 2 गतेसम्म रहेका केन्द्रीय कमिटीका पदाधिकारीहरू, सदस्यहरू रहेको नवौं राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको कमिटीको बैठक पहिला प्रारम्भ हुनु पर्यो, त्यसपछि बल्ल अनि अरू बैठकहरू हुन सक्छ। तर अहिले यहाँ के जालसाजीपूर्ण कुराहरू, भ्रम छर्ने कुरा भइराख्यो भन्दा त्यो जुन चाहिँ नि ज्येष्ठ 2 गतेको नेकपा एमाले पार्टीको कमिटीको बैठक नगरिकन ज्येष्ठ त्यो चाहिँ नि फागुन 28 गते केपी शर्मा ओली उहाँको चाहिँ नि जुन महाधिवेशनमा उहाँको समूहमा जितेका मान्छेहरू र चाहिँ नि नेकपा एमालेको सदस्य नरहेका अरू मान्छेहरूलाई राखेर मनोनित गरेर त्यो नेकपा एमालेको केन्द्रीय कमिटी भनेर उहाँहरूले भनिराख्नु भएको त्यो नै विधान सम्मत छैन, विधान अनुसार छैन, त्यो विधान विपरीत, ती नै अनुशासनहीन काम गर्ने काम तीबाट भयो। त्यसैले अब स्पष्टीकरण त उल्टो चाहिँ नि साँच्चीकै नेकपा एमाले स्पष्टीकरण सोध्ने हो भने त यहाँ त अध्यक्षलाई सोध्नुपर्ने भइसक्यो। विधानमा टेकेर हामीले हेर्ने हो भने त्यो जसले चाहिँ नि विधान अनुसार हुनुपर्छ भनिरहेछ तिनीहरूलाई चाहिँ नि स्पष्टीकरण सोध्ने, त्यो चाहिँ नि अनुशासनहीन भयो भन्ने, जसले विधान नमानिकन विधान विपरीत काम गरेर अदालतको चाहिँ नि आदेशको विपरीत, अदालतको फैसलाको विपरीत काम गरिरहेछ अनि उहाँहरू चाहिँ नि सही हुने, यही गलत कुराहरू हामीले भनिरहेको कुरा यो ठिक भएन, यो गलत भयो। त्यसैले पार्टीलाई एकताबद्ध बनाउने कुरामा हामी जाउँ।
तपाईँहरूको समूहले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता बेलामा पार्टीको वरिष्ठ नेताको हैसियतमा जुन राजनैतिक प्रतिवेदन पेश गर्नुभयो माधव कुमार नेपालज्यूले, त्यो प्रतिवेदनमा स्पष्ट रूपमा लेखिएको छ र भनिएको छ प्रधानमन्त्री केपी शर्मा ओली जुन अवस्थामा नवौं महाधिवेशनबाट अध्यक्ष चयन हुनुभयो, नीति अर्काको, नेतृत्व अर्काको भएको कारणले अहिलेको स्थितिमा स्थिति यस्तो उत्पन्न भएको। यस अर्थमा त तपाईँहरूले त उहाँलाई अध्यक्ष मान्न नै तयार हुनु भएको छैन, मान्नु भएको छैन, त्यो कुरा होइन र भने।
होइन, यस्तो यो चाहिँ नि हाम्रो यो एउटा चाहिँ नि महाधिवेशनको एउटा चाहिँ नि निर्णयका कुराहरू भए, हाम्रो वैचारिक जुन छलफल भयो, राजनैतिक कार्यक्रमहरू जुन आए, त्यसमा छलफल हुँदा उहाँले ल्याउनु भएको जुन विचारलाई उहाँले चाहिँ नि छोडेर हामीले ल्याएको विचार समूह भनेर त्यो बेला जुन छलफल गरेर हामीले चाहिँ नि हाम्रो एउटा सामाजिक अवस्था, अहिलेको वर्ग विश्लेषण, अबको हाम्रा कार्यदिशाहरू हामीले जुन तय गरेका थियौँ त्यो कुरालाई उहाँले स्वीकार्नुभयो। अब त्यसो हुँदाखेरि फेरि नेतृत्व उहाँ जित्नुभयो, त्यसैले चाहिँ नि अब नीति एउटाको नेता अर्को भयो। त्यो विश्लेषणका कुराहरू त्यसले हामीले अध्यक्ष नमान्ने भन्ने कुरा होइन, किनभने हामीले राष्ट्रिय महाधिवेशन त हामीले चाहिँ नि मानेरै हामी सबै बसेरै हामीले नै आयोजना गरेको होइन।
त्यसो हो भने तपाईँहरूकै कुरालाई मैले चाहिँ बेस बनाएर फेरि मेरो प्रति प्रश्न के हो भने, फाल्गुन 23 गतेको निर्णयपछि तपाईँहरूलाई आफ्नो पुरानै घरलाई चाहिँ पुनः बिउत्याइदिएपछि त्यहाँ फर्किनलाई तपाईँहरूलाई अप्ठ्यारो किन? प्रधानमन्त्री ओलीसँग ज्यूसँग सँगै बसेर पार्टीभित्रका आन्तरिक विवादको बारेमा खुलेर सुस्पष्ट तरिकाले छलफल गर्न समस्या कहाँ भयो?
होइन,
ठिक छ, फाल्गुन 28 गते उहाँले एउटा निर्णय गर्नुभयो, त्यो निर्णयलाई तपाईँहरूले मान्न तयार हुनु भएन।
उहाँले तगारो हाल्नुभयो हो,
7 गतेको केन्द्रीय समितिको बैठकमा आउनुहोस् भनेर तपाईँहरूलाई त खबर गरेकै हो।
त्यो अवैधानिक केन्द्रीय कमिटीमा आउनुहोस् भन्नुभयो, त्यो अवैधानिक केन्द्रीय कमिटी हो जुन चाहिँ नि ज्येष्ठ 2 गतेको केन्द्रीय कमिटी नै होइन।
सर, बसेर छलफल गर्न त कहीँ न कहीँ त जानुपर्ने होला नि त सर।
होइन, छलफल त चलिरहेछ हाम्रो।
कि पार्टी अध्यक्ष केपी शर्मा ओलीजी एक ठाउँमा बैठक बसेर निर्णय गर्नुहुन्छ, तपाईँहरू अर्को ठाउँमा बैठक बसेर त्यसलाई मान्दिन भन्नुहुन्छ।
अब
यसरी त यो त दोहोरी खेल्या जस्तो भयो।
होइन, यो अहिले हेर्दाखेरि दोहोरी जस्तो भइरहेछ, तर हामी चाहिँ नि एउटा सही कुरामा अगाडि बढौँ, पार्टीलाई विधिसम्मत ढङ्गबाट अगाडि लैजाउँ, विधानसम्मत ढङ्गबाट अगाडि लैजाउँ, यो अराजकतातर्फ नलैजाउँ, पार्टी विभाजन गर्ने बाटोमा नलैजाउँ भन्ने हाम्रो कुरा हो।
त्यही न, तपाईँहरू विधि विधान पद्धतिको कुरा गर्नुहुन्छ, कुन विधि विधान पद्धतिले तपाईँहरूलाई चाहिँ अलग्गै चाहिँ मिटिङ गर्न छुट दिन्छ सर?
यस्तो यो चाहिँ नि के मैले अघि नै भने नि, हामी नौं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको हाम्रो विधान छ, राजनीतिक कार्यक्रम छ, हाम्रा चाहिँ नि यो जुन नीतिका कुराहरू छन् होइन, यो आधार नै, यो हाम्रो गाइडलाइन नै त्यही। त्यसैले पहिलो कुरो त्यसै सुन्नुहोस् न, मेरो कुरा मलाई कुरा गर्नु दिनुहोस्।
सर, तपाईँहरूको विधानमा पार्टीभित्र कुरा मिलेन, विचार मिलेन वा तपाईँहरूको फरक मत रह्यो भने अलग्गै बैठक गर्नुहोस् भनेर लेखेका छैन नि सर।
होइन, यस्तो हो, यो अलग्गै बैठकको कुरा भन्दाखेरि मैले अघि नै भने, जबसम्म अदालतको फैसला अनुसार नौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको एकताको एक दिन अगाडिको ज्येष्ठ 2 गतेको केन्द्रीय कमिटीको बैठक हुँदैन, त्यो बैठक बोलाउँदैन, त्यो बेलासम्म हामी आफ्नो आफ्नो गतिविधि गरेर जाने स्थिति बन्छ। जब त्यो बैठक आयोजना हुन्छ त्यसपछि त्यो विधान कार्यान्वयन हुन्छ र विधान अनुसारले अनि विधान उल्लङ्घन कसले गर्यो, विधान अनुसार कसले काम गर्यो अनि अनुशासनहीन कसले गर्यो भन्ने कुरो त्यो विधानलाई आधार मानेर हामीले चाहिँ नि छुट्याउने हो। अहिले त तपाईँ के भन्दाखेरि त्यो विधान लागू गर्ने ठाउँमै पुगिरहेको छैन, त्यो विधान उल्लङ्घन गर्ने काम चाहिँ नि स्वयं निर्वाचित भएको अध्यक्ष केपी शर्मा ओलीले गरिराख्नु भएको छ।
तपाईँहरूले नै भन्नुभएको छ 7 गते बसेको केन्द्रीय समितिको बैठक पनि अवैधानिक हो।
त्यसैले त्यसैमा हाम्रो आपत्ति हो, अवैधानिक।
त्यो अवैधानिक बैठकले तपाईँहरूलाई सोधेको वा तपाईँका पार्टीका नेताहरूलाई, तपाईँका समूहका नेताहरूलाई सोधेको स्पष्टीकरण पनि अवैधानिक भयो। त्यसो भए त त्यसको बारेमा तपाईँका पार्टीका नेताहरू किन छलफल गरिराख्नु पर्यो? म यसको चाहिँ प्रत्युत्तर नै दिन्न भनेको भइहाल्थ्यो।
यस्तो यो होइन, अब त्यसमा त यो एउटा चाहिँ नि अब स्पष्टीकरणलाई स्पष्टीकरण दिनुपर्छ भन्ने सबै स्पष्टीकरणको चाहिँ नि वैधता रहँदैन। मैले भने यो स्पष्टीकरण भन्दाखेरि पनि भ्रमीकरण हो, भ्रमित बनाउने मान्छेलाई, जनतालाई भ्रमित बनाउने, कार्यकर्तालाई भ्रमित बनाउने मात्र त्यो पत्र हो। त्यसको कुनै चाहिँ नि वैधानिक आधार, त्यो स्पष्टीकरण सोध्ने नैतिक आधारै राख्दैन। किन भन्दाखेरि यो माधव कुमार नेपाल अथवा चाहिँ नि तपाईँको घनश्याम भूषाल अथवा सुरेन्द्र पाण्डे अथवा चाहिँ नि तपाईँको यो चाहिँ नि अर्को चाहिँ नि भीम रावल, चारजनाले यो अनुशासनहीन काम गर्यो, पार्टी गतिविधि विरुद्ध काम गर्यो भनेर छुट्याउने चाहिँ नि विधान कुन हो?
भीम रावल
त्यो कुन विधानले, कुन केन्द्रीय कमिटीले चाहिँ नि ठहर गर्ने?
उहाँहरूले नेतृत्व गर्नुभयो, तपाईँहरूको समूहको नेतृत्वकर्ताको हैसियतले उहाँहरूलाई सोध्नुभयो।
त्यसैले मैले सुन्नुहोस्, त्यसो भएको हुनाले त्यो जुन चाहिँ नि केन्द्रीय कमिटीले निर्णय गर्नुपर्छ, त्यो कोही व्यक्तिको इच्छाले बाटोमा हिँड्दा हिँड्दै चाहिँ नि सोध्ने होइन, कसैको प्राइभेट कम्पनी होइन नि यो त। पार्टी भनेको एउटा व्यक्तिको लागि जे मन लाग्यो त्यही चाहिँ नि गरेर हिँड्ने ठाउँ त होइन नि। त्यसको त निश्चित विधि विधानहरू छ, त्यसका प्रक्रियाहरू छन्, जसलाई चाहिँ नि हामीले विधानले निर्धारित गरेका छौँ, के गर्ने के नगर्ने, के गर्दा चाहिँ नि गलत हुन्छ, के गर्दा सही हुन्छ भन्ने कुरा विधानमा व्यवस्था।
यो अराजक शैली हो कि होइन? तपाईँहरू पनि आफ्नो शैली चाहिँ अगाडि बढ्ने, अराजक रूपमा अगाडि बढ्ने, प्रधानमन्त्रीज्यू पनि तपाईँहरू अराजक रूपमा बढिरहने भने तपाईँहरूलाई कारवाही गर्ने, यो त दुवैतिर अराजकता देखियो।
अहिले हामी यो होइन, यो अब यो केही समयलाई यो चाहिँ नि अलिकति अन्तर सङ्घर्ष भइरहेको छ, यो हाम्रो पार्टीको अन्तर सङ्घर्ष हो होइन। त्यसैले यसले अलिकति चाहिँ नि त्यस्तो अप्ठ्यारो महसुस चाहिँ नि हुनसक्छ। तर हामी के चाहिरहेका छौँ भने हाम्रो प्रधानमन्त्री जिम्मेवार बनोस्, हाम्रो पार्टी अध्यक्ष जिम्मेवार बनोस्, अध्यक्षको भूमिका निर्वाह गरोस्, त्यो चाहिँ नि दायित्व निर्वाह गरोस् र पार्टीलाई एकताबद्ध राखेर अदालतको जुन फैसला छ त्यो भावना अनुसारले अक्षरशः पालन गरेर पार्टीलाई चाहिँ नि अगाडि बढाओस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि नै हामीले चाहिँ नि यो असहमति चाहिँ नि राख्दै आइरहेका छौँ।
नेकपा हुँदा पार्टीभित्र जुन किसिमका गतिविधि हामीले अवलोकन गर्न पायो, हेऱ्यो र पार्टीभित्र जुन प्रकारका वाद विवाद, पक्ष विपक्ष, समूह बहुमत अल्पमतको खेलहरू भयो, प्रधानमन्त्रीको विरुद्धमा जुन प्रकारले 19 पृष्ठको लामो प्रतिवेदन चाहिँ आरोपहरू चाहिँ लगाउनु भयो, जुन चाहिँ एउटा समूह, नयाँ समूह त्यहाँबाट चाहिँ बन्यो अथवा तत्कालीन अवस्थामा प्रचण्ड, माधव नेपाल र झलनाथ खनालको जुन एलायन्स बन्यो, त्यो एलायन्सको कारणले तपाईँहरू बिचको सामिप्यताको कारणले, प्रचण्डसँगको सामिप्यताको कारणले अहिले चाहिँ तपाईँहरूलाई प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीसँग नजिक हुन कठिन परेको हो।
त्यो कारणले कठिन परेको होइन। अब यो हिजो तपाईँले जुन सन्दर्भ
माधव नेपालज्यूलाई सोध्नु भएको स्पष्टीकरणको पहिलो बुँदामा त्यही कुरा लेखिएको छ।
तपाईँले जुन चाहिँ नि सन्दर्भ उठाउनु भयो, त्यो सन्दर्भ हामी नेकपा भएको बेलामा हो, जुन बेलामा नेकपा पार्टी एकता गर्ने
तपाईँ भन्दै हुनुहुन्छ नेकपा भएको बेला हो, तर माधव कुमार नेपालजीलाई लेखिएको स्पष्टीकरणको पहिलो बुँदामा त्यही कुरा लेखिएको छ।
हो। मैले त्यही कुरा भन्दैछु कि यो स्पष्टीकरण होइन, यो भ्रमीकरण हो। यो भ्रमीकरण गर्ने चाहिँ नि भ्रमित बनाउने, सबैलाई भ्रमित बनाइदिने, अन्यलमा राखिदिने, सही कुरा चाहिँ नि अगाडि नबढाउने त्यो चाहिँ नि पत्र हो। त्यसैले त्यो कुनै हाम्रो राष्ट्रिय नौ, हाम्रो विधान भनेको नौ राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान हो। त्यो विधानमा आधारित भएर त्यो कुनै पनि स्पष्टीकरण छैन र विधानमा आधारित भएर हामीले केलाउने हो भने स्वयं अध्यक्षले नै विधान चाहिँ नि उल्लङ्घन गर्ने, अनुशासनहीन गर्ने काम चाहिँ गरेर।
पार्टी सञ्चालन गर्ने पार्टी अध्यक्षले होइन र भने
अध्यक्ष मात्र होइन, अध्यक्ष एउटा पदीय जिम्मेवारी हो, तर पार्टीको केन्द्रीय कमिटीले चाहिँ नि पार्टी सञ्चालन गर्ने, हाम्रो चाहिँ नि पार्टीले निर्णय गरेर पार्टी सञ्चालन गर्ने।
तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठक बोलाउने पनि प्रक्रिया छ नि सर।
सामूहिक हाम्रो चाहिँ नि तपाईँको सङ्गठनात्मक पोलिसी नै के हो भने सामूहिक चाहिँ नि निर्णय व्यक्तिगत जिम्मेवारी। अध्यक्षले जिम्मेवारी वहन गर्दाखेरि पनि केन्द्रीय कमिटीले निर्णय गरेर दिएको अधिकारहरूलाई प्रयोग गर्ने। एउटा व्यक्तिले केन्द्रीय कमिटीलाई एकतिर राखेर आफ्नो खुसी चाहिँ नि पार्टी सञ्चालन गर्नु हुँदैन।
तपाईँहरूको जुन अडान देखेको छ, फाल्गुन 28 गते जुन निर्णय भयो बालुवाटारमा केन्द्रीय समिति बैठक बसेर जुन प्रकारका निर्णयहरू, जुन प्रकारका अधिकार कटौती भयो, जुन प्रकारका पदहरूलाई चाहिँ हटाउने काम भयो, त्यो ठाउँमा पुनः नफर्किने हो भने चाहिँ तपाईँहरू चाहिँ एक ठाउँमा बस्नुहुन्न।
हजुर, होइन, हामी त एक ठाउँमा बस्नुपर्छ भनेरै यति चाहिँ नि हामीले कुरा गरिरहेका छौँ। हामीले निरन्तर रूपमा आफ्नो असहमति जाहेर गरेका छौँ। त्यो कुराहरू अध्यक्ष भएको नाताले अध्यक्षलाई हामीले चाहिँ नि कुरा राखिरहेका छौँ, होइन? यो सच्याउनु पर्यो। यो जुन चाहिँ नि पार्टी एकताको एक दिन अगाडिमा चाहिँ नि सर्वोच्च अदालतको फैसलाले पार्टीलाई फर्काएको छ। अब केन्द्रीय कमिटीदेखि चाहिँ नि स्थानीय तहसम्मका सबै पदहरूलाई चाहिँ नि पुनर्स्थापित गरेको छ। त्यसैले त्यो अनुसारले अब हामी अगाडि बढौँ र 28 गते गरेको निर्णय त्यो नितान्त चाहिँ नि अवैधानिक निर्णय छ। हाम्रो पार्टीको 9औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको विधान विपरीत निर्णयहरू उहाँले गर्नुभएको छ। त्यो विपरीत निर्णय गरेर जे मनोनित गर्ने केन्द्रीय कमिटीमा चाहिँ नि उहाँहरूको मात्र समूह बसेर जुन निर्णय गरेर मनोनित गर्ने काम गर्यो त्यो नितान्त त्यो चाहिँ नि विधान विपरीत काम, त्यो अनुशासनहीन। त्यसो भयो भने त्यसपछि त्यो केन्द्रीय नयाँ जो नेकपा एमालेका सदस्य नभएका मान्छेहरूलाई विधान विपरीत ढङ्गबाट मनोनित गरेर अनि ल्याएको केन्द्रीय कमिटीले निर्णय गरेर कसैमाथि चाहिँ नि अनि स्पष्टीकरण भन्दैमा चाहिँ नि अनि त्यो स्पष्टीकरणको पछाडि दौडिनुपर्छ, त्यसको औचित्य रहन्छ?
तपाईँहरूको समस्या वा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग हो कि पार्टीभित्र नयाँ आउनुभएका वा अन्य समूह विचार वा पार्टी छाडेर आउनुभएका नव आगन्तुकसँग हो भने?
त्यसको त केही पनि हुँदैन। होइन, हामीलाई नव आगन्तुकसँग कुनै गुनासो छैन।
हेर्दा त तपाईँहरूले नव आगन्तुकसँग पनि समस्या छ जस्तो देखिन्छ।
होइन,
किन चाहिँ त्यसलाई चाहिँ बनाएको, त्यसलाई किन चाहिँ स्थान दिएको जस्तो देखिन्छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। हाम्रो खालि के भन्दाखेरि उहाँकै अब नेकपा एमाले पार्टी भनेको यो ओभरनाइट बनेको पार्टी पनि होइन, होइन? यसको लामो इतिहास छ र धेरै पार्टीहरू एकताबद्ध हुँदै हुँदै नेकपा एमाले बन्यो। नेकपा एमाले जन्मेदेखिको नेकपा एमाले होइन, यसका अनेक चाहिँ नि एकताका प्रसङ्गहरू मिल्दै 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 नेकपा एमाले भएको। त्यसैले नेकपा एमालेमा आएर नेकपा एमालेको नीति विचार कार्यक्रम अनुसारले म पनि यो मुलुकको समृद्धिमा परिवर्तनमा योगदान पुर्याउन चाहन्छु भन्नेहरूलाई त ल्याउनै पर्छ। त्यसमा त कुनै हामीले चाहिँ नि रोक्ने कुरै आउँदैन, किन हामी त शक्ति आर्जन गरेर जान चाहन्छौँ, पार्टीलाई चाहिँ नि जनताको बिचमा एउटा स्थापित गर्न चाहन्छौँ। त्यसो भएको हुनाले त्यो उहाँहरूलाई मनोनित गर्दाखेरि पनि त्यसका विधानमा प्रक्रियाहरू छन्, विधिहरू छन्। यतिकै जसलाई जे मन लाग्यो त्यहाँ चाहिँ टिपेर ल्याउने चाहिँ नि होइन, त्यो हाम्रो पार्टीको चाहिँ वैधानिक व्यवस्था होइन। त्यस कारणले मैले के भन्न चाहेको भने हाम्रो पार्टीलाई अदालतको फैसला अनुसार 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित गरेको केन्द्रीय कमिटीको बैठक गरौँ। त्यो बैठकले चाहिँ नि यदि उहाँहरूलाई उहाँ प्रवेश गर्न चाहिराख्नु भएको छ भने उहाँहरूलाई प्रवेश गर्नुको लागि त्यही अनुसार निर्णय गर्नु पर्यो र उहाँहरूको योगदान र उहाँहरूको चाहिँ नि स्तर अनुसारले अब जिम्मेवारी के दिनुपर्ने हो त्यो अनुसारले पार्टीले त दिन्छ नि। हामी त्यसमा चाहिँ नि दिनै हुँदैन, उहाँहरूलाई ल्याउनै हुँदैन भन्ने पक्षमा छँदै उहाँहरू बाहेक अरू पनि आउनुहुन्छ भने जिम्मेवारी दिनुपर्छ। त्यो त हाम्रो लागि खुसीको कुरा हो, पार्टी बलियो हुने कुरा त यो सबैको लागि खुसीको कुरा हो नि। त्यस कारणले उहाँको पद्धति प्रक्रिया जुन चाहिँ नि गलत ढङ्गबाट गर्नुभयो, विधान चाहिँ नि विपरीत ढङ्गबाट गर्नु, त्यसमा हाम्रो चाहिँ नि गुनासो हो, असहमति, अरूमा होइन।
मनोवैज्ञानिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी र तपाईँकै पार्टीभित्र रहनुभएका वरिष्ठ नेता माधव कुमार नेपालज्यू, झलनाथ खनाल लगायत ज्यूहरू सँगै हिँड्न नसक्ने निष्कर्ष हो भने
होइन, सँगै हिँड्न नसक्ने निष्कर्ष हो नि त नयाँ पार्टी बनाएर अथवा चाहिँ नि अर्को ढङ्गबाट हिँडिसक्थ्यो नि।
बाध्यात्मक अवस्था सिर्जना भएर मात्रै सँगै बस्नु परेको हो, बाध्यात्मक अवस्था भएर मात्रै सँगै बस्नु परेको स्थिति हो।
होइन होइन, मान्छे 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 जहिले पनि तपाईँको स्वतन्त्र रहन्छ। हेर्नु, यदि अब चाहिँ नि कोही पनि म पार्टीबाट बाहिर जान्छु अथवा म पार्टी चाहिँ नि नयाँ बनाउँछु भन्छ भने उसलाई त्यो अधिकार छ, उसलाई कसैले छेकबार गर्न सक्दैन।
अहिले त तपाईँहरूको पोजिसन हेर्दा तपाईँहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग चाहिँ माग गर्दै हुनुहुन्छ,
तर हामी आज होइन, हामीले किन माग गरे हामीले
याचना गर्दै हुनुहुन्छ। यस अर्थमा तपाईँहरू त कमजोर देखिनु भएको छ।
होइन, अब यो चाहिँ नि कस्तो भने आफ्नो कुरा राख्दा कमजोर हुने, कुरै राखेन भने तपाईँहरू वार्तामै आउनु भएन भन्ने, जताबाट पनि नेगेटिभ साइडबाट हेर्न थाल्यौँ भने त केही पनि कुराको समाधान आउँदैन, होइन? त्यसैले तपाईँले आफूलाई चाहिँ नि केपी शर्मा ओलीको ठाउँमा उभिएर प्रश्न गर्दाखेरि यस्तै यस्तै देखिन्छ। तर हामी के भन्दा सिङ्गो पार्टीको एउटा हितमा, सिङ्गो पार्टीको एकताको पक्षमा, पार्टीलाई चाहिँ नि बलियो बनाएर जाने पक्षमा हामी छौँ। त्यसैले केपी शर्मा ओलीको आज चाहिँ नि काम कारवाहीहरू हेर्दाखेरि पार्टीलाई विभाजित गरेर लैजाने मनस्थिति देखिन्छ, पार्टीमा नआओस् भनेर चाहिँ नि छेकबार लाउने चाहिँ नि एउटा कामहरू देखिन्छ। तर हामी चाहिँ नि के त भने यो पार्टीलाई विभाजित गर्नु हुँदैन, यो पार्टीलाई चाहिँ नि कमजोर बनाउनु हुँदैन। यो पार्टीमा हाम्रो पनि पार्टी हो, यो हाम्रो चाहिँ नि रगत पसिनाले बनाएको पार्टी हो, कुनै व्यक्तिको एउटा चाहिँ नि योगदानले बनेको पार्टी होइन, धेरैको यो चाहिँ नि एउटा जीवन कुर्बान गरेर बनाएको पार्टी हो। त्यसैले यो पार्टी मुलुकको चाहिँ नि भविष्यसँग जोडिएको छ, यहाँको चाहिँ नि लोकतन्त्रसँग जोडिएको छ, यहाँको चाहिँ नि तपाईँको राष्ट्रियतासँग जोडिएको छ, समृद्धिसँग जोडिएको छ।
सर ठिक हो, पार्टीभित्र सर तपाईँहरू त कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुहुन्छ, क्याडर हुनुहुन्छ। कम्युनिस्ट पार्टीभित्र विवाद भयो, वैचारिक रूपमा कुनै समस्या आयो भने त्यसलाई समाधान गर्ने सबैभन्दा उत्तम मेकानिजम र प्रक्रिया छ तपाईँहरूको।
विधि छ, छ, छ,
अन्य पार्टीहरूको तुलनामा तपाईँहरूको पार्टीभित्र जनकेन्द्रीयताको सिद्धान्तमा तपाईँहरू समस्यालाई चाहिँ निकै सरल तरिकाले समाधान गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ एक स्टेप ब्याक भएर आफ्नो गल्ती स्वीकार गरेर आत्मआलोचना गरेर पार्टीको मूलधारमा समाहित भएर फेरि पार्टीलाई अगाडि बढाएको इतिहास छ तपाईँहरूसँग। अहिलेको स्थिति कस्तो देखियो भने एकले अर्काको अनुहार चाहिँ हेर्नै नसक्ने।
त्यस्तो होइन। हेर्नै नसक्ने भए त 2 गते वार्तै हुँदैन नि। हाम्रो चाहिँ वार्ता भयो नि दुई पक्ष बिच, माधव कुमार नेपाल र हाम्रो चाहिँ नि नेताहरू, अनि पछि केपी शर्मा ओली र त्यहाँ उहाँसँग रहेका नेताहरू बिचमा त वार्ता भयो नि, 5-5 जना बसे। अनुहारै हेर्न नसक्ने कुरा होइन। खालि के भन्दाखेरि यो वा त्यो ढङ्गबाट उहाँमा जुन सत्ता उन्माद र जुन खालको एउटा चाहिँ नि उन्मत्तता चढेको छ त्यसले उहाँले कमजोरी गर्नुभयो। जुन चाहिँ नि फैसला अनुसार गर्नुपर्ने काम उहाँले गर्नु भएन। राष्ट्रिय महाधिवेशनले पारित गरेको जुन निर्वाचित गरेको केन्द्रीय कमिटीको बैठक गर्नु पर्ने कुरा उहाँले गर्नु भएन। खालि उहाँले आफ्नो समूहको मात्र बैठक राखेर विधान विपरीत निर्णयहरू गरेर अगाडि बढ्नुभयो। त्यसलाई सच्याउँ भन्ने हाम्रो होइन। उहाँले जे काम गर्नुभयो त्यसले चाहिँ नि अलि पार्टीलाई विभाजित गर्न खोजेको हो कि पार्टीमा यी चाहिँ नि सिनियर लिडरहरू नआओस् भन्न चाहेको हो कि भन्ने देखिन्छ।
अब तपाईँहरूको नजरिया कस्तो देखियो है सर? आरोप होइन, फेरि आरोप चाहिँ लगाउनु भयो चाहिँ नभन्नु होला। तपाईँहरूको नजरिया के देखियो भने प्रधानमन्त्री केपी शर्मा ओलीजीको पक्षबाट हुने हरेक निर्णय तपाईँहरू चाहिँ विधिसम्मत देख्नुहुन्न, कानुन रूपमा देख्नुहुन्न, वैधानिक रूपमा देख्नुहुन्न, संविधान त देख्नुहुन्न, पार्टीको विधि विधान अनुसार चाहिँ देख्नुहुन्न, विधि र प्रक्रिया मिचेको देख्नुहुन्छ।
होइन,
त्यस्तै ठ्याक्कै तपाईँहरू उहाँको नजरमा अराजक रूपमा पार्टीको अनुशासनभन्दा बाहिर गएर पार्टीलाई अप्ठ्यारो पार्ने, पार्टी अध्यक्ष नेतृत्वलाई नै रसातलमा पुर्याउने काम चाहिँ गरिराख्नु भएको छ।
यस्तो हो। यसमा चाहिँ नि के हुनु पर्यो भने अब उहाँ पनि यो ज्येष्ठ 2 गते फर्किनु पर्यो। यो 28 गतेको निर्णयलाई चाहिँ नि सुन्नामा लैजानु पर्यो र ज्येष्ठ 2 गतेको केन्द्रीय कमिटीको बैठकबाट स्टार्ट गर्नु। जो केन्द्रीय कमिटीका सदस्यहरू छन्, जो निर्वाचित भएका छन्, 2 गतेसम्म हामीले काम गरेको केन्द्रीय कमिटीको चाहिँ नि जुन पदाधिकारीहरू छन् त्यसको बैठक राखेर अगाडि बढ्नु पर्यो। त्यो बढ्ने बित्तिकै सबै कुराहरू समाधान हुन्छ। धेरै ठुलो कुरा छैन यसमा। धेरै चाहिँ उहाँ अध्यक्ष होइन पनि भनिरहेको छैनौँ, उहाँले गरेका कामहरू सबै चाहिँ बेठिक भयो भने होइन, हामीले विधि अनुसार काम गरौँ मात्र भनेको हो। त्यसैले भोलि बैठक बस्दाखेरि पनि उहाँकै अध्यक्षतामा बस्ने हो। हामी त्यो 2 गते ज्येष्ठ 2 गते चाहिँ नि को जुन केन्द्रीय कमिटी हामी क्रियाशील थियौँ त्यो केन्द्रीय कमिटीको बैठक उहाँकै चाहिँ नि अध्यक्षतामा बस्ने हो। त्यसैले अब छलफलका एजेन्डामा कतिपयहरू सर्वसम्मत हुन सक्ला, कतिपयमा मतमतान्तर हुन सक्ला, त्यसको निर्णय गर्ने विधि पनि हाम्रो विधानले व्यवस्था गर्छ। मतमतान्तर गरेर पनि निर्णय गर्न सकिन्छ। त्यो त्यहाँ कुनै बाधा अड्काउने छैन। त्यसो भएको हुनाले
तपाईँ यो भन्दै हुनुहुन्छ हामी ठिक छौँ, पार्टी अध्यक्षको समूह माधव नेपाल समूहको अगाडि चाहिँ आत्मसमर्पण गर्नु पर्यो, हामीले जे भन्छौँ त्यही मान्नु पर्यो, अनि मात्रै सबै थोक ठिकठाक हुन्छ, होइन भने चाहिँ तपाईँ आफ्नो बाटो लाग्नुहोस्, हामी आफ्नै बाटो लाग्छौँ।
यस्तो
यो भनेको पार्टी फुटको दिशातर्फ जाने सङ्केत हो।
होइन, यस्तो हो, हामी आफ्नो बाटो लाग्ने भए त अहिले यो कराइराख्नै पर्दैन थियो, चिच्याइराख्नु पर्दैन, किन हामीसँग तलदेखि माथिसम्म लाखौँ कार्यकर्ता छन्, नेता र कार्यकर्ताहरू लाखौँ छन्।
तपाईँहरूलाई बाध्यात्मक अवस्था त होला नि सर, बाध्यात्मक अवस्था होला नि त।
हेर्नुहोस्, यदि आवेशमा आएर कुनै बाध्यात्मक कुनै पनि छैन।
अहिले बाध्यात्मक अवस्थामा तपाईँहरू फर्किनुपर्ने स्थिति आएको होला नि त।
हेर्नुहोस्, मान्छे सधैँ स्वतन्त्र छ, त्यो मान्छेलाई बाँधेर राख्ने चाहिँ नि कसैलाई बाँधेर राख्न सक्दैन, त्यो बाध्यात्मक छैन। त्यो हामीले चाहेको भए नयाँ पार्टी बनाउने हो भने त हामीलाई कसले छेक्न सक्छ र? हामीसँग लाखौँ कार्यकर्ता छन्। हेर्नुहोस्, आज राष्ट्रिय भेला हेर्नुहोस्, जनसङ्गठनहरूको चाहिँ नि सम्मेलनहरू हेर्नुहोस्, तल तलका जिल्लाहरूको स्थितिहरू हेर्नुहोस्। त्यो कुनै चाहिँ नि हामीलाई शक्ति कमजोर भएर हामीले नयाँ पार्टी नबनाएको होइन। हामी नेकपा एमालेलाई एकताबद्ध बनाउनुपर्छ, नेकपा एमालेलाई बलियो बनाउनुपर्छ र नेकपा एमालेको अहिले नेतृत्वमा रहेको सरकारलाई बलियो बनाउनुपर्छ भन्ने पक्ष। त्यसैले हामी यो विभाजित गर्ने कुराको बर्खिलाफ अनि उभिरहेका छौँ। हामी कसैसँग भिख मागिरहेको होइन, हामी आफ्नोलाई पद चाहियो भनिरहेको पनि होइन, हामीले हामीलाई अध्यक्ष चाहियो भनिरहेको पनि होइन। हामीले पार्टीको विधान अनुसार काम गरौँ मात्र।
तपाईँ माधव नेपालज्यूलाई सोध्नु भएको स्पष्टीकरणको 5 नम्बर बुँदा पढेर सुनाउँछु, तपाईँ मलाई उत्तर दिनुहोला। पार्टी अध्यक्ष र महासचिवद्वारा मिति 2077 चैत्र 3 गते गरिएको मौखिक तथा लिखित निर्देशनको अवज्ञा गरी पार्टीको नाम, चिन्ह र झण्डाको दुरुपयोग गरी मिति 2077 चैत्र 4 र 5 गते कथित राष्ट्रिय भेला गरेको, विभिन्न अन्य भेलाहरू निरन्तर गरिरहेको, विभिन्न पार्टी कमिटी तथा भातृ सङ्गठनहरूको भेला गरी अनाधिकृत रूपले विभिन्न कार्य गरी गराई पार्टी फुटाउने नेतृत्व र अगुवाई किन गर्नुभएको?
अनि त्यही भने मैले भ्रमित बनाउने काम कुराहरू, यो भ्रमित गर्ने स्पष्टीकरण हो, यो पत्र भ्रमित पत्र हो, स्पष्टीकरण होइन, भ्रमित बनाउने पत्र हो। त्यस कारणले यदि पार्टी नयाँ बनाएर जाने हो भने त कसैले छेकेर छेक्न सक्छ र भने सक्दै सक्दैन नि। राजनीतिमा कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि यो कस्तो हुन्छ भने सरकारले कहिलेकाहीँ आन्दोलन दबाउनलाई चाहिँ नि एकदम धरपकड गर्ने, अनि पछि चाहिँ नि शक्ति प्रयोग गर्ने होइन कामहरू गर्छन् नि, कहिले आन्दोलन दबाएको छ?
सर, आन्तरिक रूपमा पार्टीभित्र तपाईँहरूको वैचारिक अन्तरसङ्घर्षहरू चलिरहँदा अन्तरसङ्घर्षहरू हुने कुरालाई चाहिँ सामान्य रूपमा हेर्न सकिन्छ। समय, कालखण्ड, परिस्थिति र देशको वस्तु स्थिति अनुसार फरक विचारधाराहरू, फरक तरिकाहरू, कार्यक्रमहरूको बारेमा फरक शैलीहरू हुन सक्दछ। तर यी अन्तरसङ्घर्षलाई व्यक्तिगत तवरबाट व्यक्तिगत स्तरमा ओर्लेर चाहिँ गाली गलौज र अलिकति चाहिँ शब्दमाथि शैलीमाथि कन्ट्रोल नभएर जुन चाहिँ लान्छनायुक्त भाषाहरू प्रयोग गरेका छन्, ती भाषाहरू हेर्दा त नेताहरूको व्यक्तिगत चाहिँ झगडा हो कि जस्तो देखिन थालेको।
अब यो तपाईँले जुन भन्नुभयो स्पष्टीकरण भनेर, मैले त्यसलाई चाहिँ नि यो भ्रमित बनाउने पत्र भनेको छु होइन, भ्रमीकरण पत्र हो यो। यसमा उल्लेख गरेका कुराहरूलाई हेऱ्यौँ भने त तपाईँको पार्टीमा अब आउनै पर्दैन, पार्टीबाट बाहिरै निस्केर जा, तिमीहरू अर्कै पार्टी बनाउन जाऊ भन्ने खालकै चाहिँ नि देखिन्छ सबै कुराहरूलाई हामीले हेऱ्यौँ भने। तर आज तपाईँको एउटा कुरा के बुझिराख्नुहोस् भने कोही नेतालाई त्यस्तो लाग्न सक्छ, मेरो कुराहरूलाई चाहिँ नि प्रतिवाद गर्ने, मैले चाहिँ नि भनेका कुराहरूलाई चाहिँ नि सहर्ष नस्वीकार्ने व्यक्तिहरू यो पार्टीमा कोही पनि नरहुन् भन्ने चाहिँ नि चाहना हुन सक्छ। तर नेकपा एमाले भित्र भएका धेरै नेताहरू, धेरै कार्यकर्ताहरू यो नेकपा एमाले फुटाउनु हुँदैन, नेकपा एमालाई एकता बनाउनुपर्छ, नेकपा एमाले बलियो बनाउनुपर्छ भन्ने पक्ष। त्यसैले केही नेतृत्वलाई यो आफूप्रति असहमत हुने नेताहरूलाई अब सधैँको लागि चाहिँ यो पार्टीबाट चाहिँ नि हटाइदिउँ, कार्यकर्ताहरूलाई पनि हटाइदिउँ भन्ने लागेको छ भने त्यो कार्यकर्ता यो नेकपा एमाले भित्रका एकताको पक्षमा रहेका नेता र कार्यकर्ताहरूले त्यसलाई चाहिँ नि छुट दिनेवाला, त्यसलाई समर्थन गर्नेवाला।
सर, अहिले जुन प्रकारले तलदेखि माथिसम्म समानान्तर रूपमा तपाईँहरूको कमिटीहरू फर्मेसन भइराखेका छ, केही दिन अगाडि तपाईँहरूले प्रदेशको चाहिँ तपाईँहरूले कमान्डर तोक्ने निर्णय गर्नुभयो।
होइन, हामी राजनीति गरिरहेछौँ नि, हामी के यो यतिकै चाहिँ नि रमाइलो गरिरहेछौँ र?
तपाईँहरूले कि आजै हो कि हिजो हो कि आज तपाईँहरूले विद्यार्थी सङ्गठनको समानान्तर कमिटी गठन गर्नुभयो, त्यस्तै थुप्रै तपाईँहरूले आन्तरिक रूपमा चाहिँ कमिटीहरू गठन गर्नुभएको छ।
त्यो त सबै ठाउँमा हुन्छ, हाम्रो फैसला यो
यो यसले चाहिँ कहाँ पुर्याउला पार्टीको चाहिँ अहिलेको सिचुएसन जुन देखिराखेका छौँ हामी, यो तपाईँहरूलाई कहाँ पुर्याउने बाटोमा तपाईँहरू जाँदै हुनुहुन्छ?
होइन, कहाँ पुर्याउला होइन, हामीले पार्टीलाई बलियो बनाउने दिशामा लैजाँदैछौँ। पार्टी विभाजित होइन, पार्टीलाई कमजोर बनाउने होइन, नेकपा एमालेलाई बलियो बनाउनेतर्फ हामी जाँदैछौँ।
तपाईँहरू बलियो बनाउने कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू बलियो बनाउने कुरा गर्दै हुनुहुन्छ, तर संस्थापन पक्षले तपाईँहरूलाई पार्टी फुट गराउने।
होइन, को संस्थापन पक्ष? हामी पनि संस्थापन पक्ष। अहिले हामी के चाहिँ नि नेकपा एमाले भन्दा बाहिर हौँ र? नेकपा एमाले आज मूलधार कहाँ भनेर हेर्नुहोस् त, नेकपा एमाले निर्माण गर्ने, यो कम्युनिस्ट पार्टी निर्माण गर्ने सबै नेताहरू आज चाहिँ नि हामीले भनेको कुरामा चाहिँ नि समर्थन गरेर आइराख्नुभएको छ। अस्ति हेर्नुभयो कि नै तपाईँले चाहिँ नि यहाँ हाम्रो राष्ट्रिय भेलामा 4 र 5 गते हेर्नुहोस् त, पार्टी स्थापना कालदेखि चाहिँ नि योगदान गरेका सबै व्यक्तिहरू त्यहाँ आउनुभएका छन्।
सर, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यू जुन प्रक्रिया लोकतान्त्रिक विधि प्रक्रियाबाट पार्टी अध्यक्ष चयन हुनुभएको छ, उहाँलाई सोही विधि पद्धति प्रक्रियाबाट हटाउनु पर्ने होला, उहाँलाई चाहिँ विदा गर्नुपर्ने होला नि त।
होइन, हामीले उहाँलाई चाहिँ नि बिदा गर्ने कुरै गरेका छैनौँ नि, उहाँलाई हटाउने कुरै गरेका छैनौँ होइन।
त्यो सामर्थ्य नभएर होला नि त। सामर्थ्य भएको भए त तपाईँहरूले उहाँलाई चाहिँ कारवाही गरेर अहिले चाहिँ उहाँलाई चाहिँ रसातलमा पुर्याउनु हुन्थ्यो होला।
सामर्थ्य, यो सामर्थ्य र असामर्थ्यको कुरा भन्दाखेरि पनि हामीले हाम्रो अहिले अन्तर चाहिँ नि सङ्घर्ष भनेको पार्टी अध्यक्ष हटाउने, पार्टी अध्यक्ष नमान्ने भन्ने हाम्रो तर्फबाट हुँदै होइन।
तपाईँहरू अहिले पार्टीभित्र कमजोर स्थितिमा आउनुहुन्छ।
हाम्रो यो अन्तर सङ्घर्ष भनेको पार्टी विधानलाई चाहिँ नि पालन गरौँ, पार्टी विधान अनुसार चाहिँ नि हामी सबै चलौँ भन्ने मात्र, त्यति हो। त्यसैले उहाँले जे काम गरिराख्नु भएको छ पार्टी विधान विपरीत काम गर्दै हुनुहुन्छ, उहाँ पद्धति विपरीत काम गर्दै हुनुहुन्छ र उहाँले चाहिँ नि हाम्रो पार्टीले जुन चाहिँ नि जनताको बहुमूल्य जनवादलाई अङ्गीकार गरेको छ त्यसको रक्षाको लागि हामीले निरन्तर रूपमा लागिरहेका छौँ, त्यसको समृद्धिको लागि लागिरहेका छौँ। जनताको बहुदलीय जनवादको मुख्य पक्ष भनेकै चाहिँ नि लोकतान्त्रिकरण।
अन्तर्पार्टी लोकतान्त्रिकरण, राज्य सत्ताको लोकतान्त्रिकरणका कुराहरू। आज तपाईँको त्यस्तो विचार बोकेको पार्टी जसले चाहिँ नि एउटा आज चाहिँ नि अध्यक्ष केपी शर्मा ओली उहाँले आज के गर्दै हुनुहुन्छ भने राज्य सत्तामा पनि उहाँले शक्ति केन्द्रीकरण गर्दै हुनुहुन्छ, पार्टीभित्र पनि तपाईँको चाहिँ नि अधिकार केन्द्रीकरण गर्दै हुनुहुन्छ। आज हेर्नुहोस्, उहाँले नेतृत्व गरेर आएको नेकपा एमाले भित्र अब कुनै पनि निर्णय गर्नलाई पार्टीको बैठकै बस्नु पर्दैन, किनकि त्यो सबै अधिकार उहाँले लिइसक्नु भएको छ। भनेपछि आज नेकपा एमाले अङ्गीकार गरेको जनताको बहुदलीय जनवादलाई पनि एउटा मार्ने काम गरेको छ, त्यसको मूल चाहिँ नि पक्षलाई नै चाहिँ नि समाप्त गर्ने काम गरेको छ। आज जुन चाहिँ नि शक्ति केन्द्रीकरण गरेर उहाँले चाहिँ नि एउटा तानाशाही र निरङ्कुश बन्ने बाटोतर्फ उहाँ जाँदै हुनुहुन्छ, यो उहाँको लागि पनि दुर्भाग्यको कुरा।
सर, नेसन फर्स्टको पोलिटिक्स गर्ने हो भने चाहिँ यो एक वर्षको समयावधिभित्र राजनीतिक रूपमा हामीले एक एक गरिकन केलाउने हो भने लगभग आज 11 गतेको समयावधि व्यतीत हुँदै गरेको छ। क्षेत्रको एक वर्ष चाहिँ हामी लकडाउनमा निकै पीडादायी अवस्थाबाट गुज्रिनु पर्यो। यो एक वर्षको समय राजनीतिक रूपमा पनि मुलुकभित्र चाहिँ निकै उथल पुथल भयो। राजनीतिक रूपमा पनि हामीले सहज र सरल राजनीतिक गतिविधि अवलोकन गर्न पाएनौँ, बुझ्न पाएनौँ र अनुभव गर्न पाएनौँ। राजनीतिक दलहरूको, सरकारको समष्टिगत रूपमा नेतृत्व पङ्क्तिको ध्यान देश र जनता प्राथमिकतामा हुनुपर्नेमा त्यो पटक्कै भएको देखिएन। अहिले मुलुकको आवश्यकता यो राजनीतिक रूपमा झैँ झगडा किचलो गर्ने कि मुलुकमा अहिले देखिएको सङ्कटहरूको समाधान गर्ने, त्यतातिर कोही बोलिराख्नु भएको छैन।
होइन, निश्चित रूपमा
सरकारले एक तरिकाले गतिविधि सञ्चालन गरेको देखिन्छ, आफ्नै पार्टीभित्रका नेताहरू त्यसलाई चाहिँ स्वीकार्न तयार छैनन्। आफ्नै पार्टीका नेताहरू पार्टीका अध्यक्षको विरुद्धमा, पार्टीले गरेका काम कारबाहीको विरुद्धमा, सरकारले गरेका काम कारबाहीहरूलाई स्वीकार गर्न तयार छैन। सरकारलाई असफल बनाउने बाटोमा अग्रसर भएको देखिन्छ। सरकार असफल होस् भने चाहना राखेको देखिन्छ। नेतृत्वलाई सुझाव दिनुभन्दा पनि नेतृत्वलाई झार्ने काम गरिराख्नु भएको छ। यो राजनैतिक दलको काम चाहिँ केवल कुर्सीको लडाइँ मात्रै हो र भन्ने
यो यस्तो हो, तपाईँको शब्दमा केही सच्याउनुहोस्। त्यो चाहिँ नि के भन्दाखेरि सरकारलाई असहयोग गर्ने कुराहरू, सरकारलाई झार्ने कुराहरू होइन, त्यो तपाईँले जुन भन्नुभयो नि, त्यो जुन भन्नुभयो त्यो सच्याउनुहोस्।
मैले भने होइन, त्यो त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, मैले भने होइन सर। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ सर, मैले भने होइन सर।
प्रधानमन्त्रीले भन्नुभएको छ भने त्यो उहाँले गलत कुरा भन्दै हुनुहुन्छ। किन भन्दाखेरि हाम्रो चाहिँ नि यो अन्तर सङ्घर्ष भनेकै हाम्रो सर्भिस डेलिभरीलाई कसरी एउटा चाहिँ नि प्रभावकारी बनाउने, देशमा सुशासन कसरी चाहिँ नि स्थापित गर्ने, यो कुरामै केन्द्रित हो, यो कुनै व्यक्तिगत कुरामा केन्द्रित हो। उहाँले यो चाहिँ नि अन्तर सङ्घर्षलाई यो ओझेलमा पार्नको लागि पदको लागि सङ्घर्ष गरिरहेछ भनेर उहाँले आफ्नो हन्जाहरू प्रयोग गरेर, सरकारी संयन्त्र प्रयोग गरेर प्रचार गरिराख्नु भएको छ। तर वास्तविक रूपमा यो अन्तर सङ्घर्ष चाहिँ नि यो जनताको पक्षमा सरकारले चाहिँ नि काम गर्नुपर्छ भन्ने कुराबाटै सुरु भयो। त्यसो भएको हुनाले अहिले पनि हामी के भनिरहेका छौँ भने यो सरकारलाई प्रभावकारी बनाउनु, हामीले जो चाहिँ नि चुनावमा जाँदाखेरि हामीले चाहिँ नि घोषणापत्र लिएर गएका छौँ, जनताको बिचमा हामीले कमिटमेन्ट गरेका छौँ, हामीले समृद्धिको एउटा चाहिँ नि यात्रा सुरु गर्ने भनेर चाहिँ नि भनेका छौँ। त्यहाँभित्र कमसेकम मुलुकमा एउटा समाजवादको आधारहरू तयार गर्ने भनेर मुलुकका चाहिँ नि यी बेरोजगारहरूलाई चाहिँ नि हामीले चाहिँ नि हटाउने कुराहरू गरेका छौँ, तमाम खालका असमानताहरूलाई चाहिँ नि
तपाईँ नेकपा एमालेको सांसद, तपाईँ नेकपा एमालेको सांसद पनि हुनुहुन्छ सर, शिक्षा तथा स्वास्थ्य समितिमा पनि हुनुहुन्छ। तपाईँहरूले एउटा निर्णय पनि गर्नुभएको छ। साँच्चीकै सरकारको ध्यान अहिलेको यो पेन्डेमिकलाई कन्ट्रोल गर्ने, आम जनतालाई अहिले फेरि तेस्रो लहरको चौथो लहरको चाहिँ स्थिति उत्पन्न होला जस्तो देखिया छ। छिमेकी मुलुकहरूमा चाहिँ दिन प्रतिदिन चाहिँ मान्छे बढ्दै गएका छ, मान्छेहरू इफेक्टेड हुँदै गएका छन्। यसरी हेर्दा चाहिँ सरकारको ध्यान, तपाईँहरूको ध्यान अहिलेको वस्तुस्थितिलाई नियन्त्रण गर्नेतिर छ जस्तो लाग्छ?
सुन्नुहोस् न, मैले त्यही तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, हामीले पार्टीभित्र प्रधानमन्त्रीसँग असहमति राखेको, गुनासो गरेको कुरा पनि के हो भन्दाखेरि पार्टी चाहिँ नि संस्थागत ढङ्गबाट सञ्चालन हुनु पर्यो, सरकार र पार्टीको बिचमा चाहिँ नि राम्रो सम्बन्ध कायम गर्नु पर्यो र पार्टीको नीति अनुसार सरकारले कामहरू गर्नु पर्यो भन्ने कुरा। हामीले घोषणापत्र जुन ल्याएर जनताको बिचमा चुनाव जितेर आयौँ, जनताले हामीलाई चाहिँ नि एउटा दुई तिहाईको नजिक पुर्याइदियो र त्यो विश्वास, त्यो आशालाई हामीले भरोसालाई चाहिँ नि कमसेकम कार्यान्वयनमा लैजाउँ भन्ने कुरा, त्यो कुरामै मतभेदहरू सुरु भएका हुन्। त्यसैले उहाँले जुन शक्ति केन्द्रीकृत गरेर उहाँको हुनसक्छ चाहना म अझ राम्रो काम गर्छु भन्ने चाहना होला, तर जनतामा इभ्यालुएसन गर्ने हो भने त त्यो खालको स्थिति बन्न सकेन। हाम्रो जुन एउटा आधारभूत वर्गका चाहिँ नि हाम्रा जनताहरू छन्, उनीहरूले पनि सरकारको चाहिँ नि अनुभूति गर्न सकेनन्। यो कुराहरू भएको हुनाले हाम्रो मुख्य यो यत्रो पेन्डामिकमा पनि सरकारको ध्यान चाहिँ नि त्यसमा जानुपर्छ। जनतालाई एउटा चाहिँ नि जुन बचाउने र म बाँच्छु भन्ने चाहिँ नि एउटा विश्वास दिन सक्ने खालको आधारहरू तयार गर्नुपर्छ भन्नेहरू मान्यता, यो निःशुल्क रूपमा चाहिँ उपचार गर्नुपर्छ भन्ने कुराहरू हामीले उठायौँ होइन। त्यसै यो पेन्डामिकले आज चाहिँ नि जुन अर्थतन्त्र चाहिँ नि धामाधुल भएको छ, आज चाहिँ नि हाम्रा उद्योग धन्दाहरू व्यापार व्यवसायहरू सारा चाहिँ नि चौपट भएका छन्, यसलाई कसरी राहत दिने भन्नेतर्फ सरकारको ध्यान जानुपर्छ भन्ने हाम्रा कुरा। अनि यी कुराहरूमा अन्तर्विरोध भएका हुन् र पदको लागि अन्तर्विरोध होइन, नीतिको लागि अन्तर्विरोध हो। यो सरकारले जनतालाई को बिचमा सुशासन चाहिँ नि कायम गर्ने कुराहरूको सन्दर्भमा अन्तर्विरोध हो र सर्भिस डेलिभरी प्रभावकारी बनाउने कुरामा चाहिँ नि अन्तर्विरोध हो। यो कुरामा हामी चाहिँ नि जाँदाखेरि यो खालको एउटा उहाँले चाहिँ नि यो पदको लागि भन्ने ढङ्गबाट जुन व्याख्या गरेर राख्नु त्यो गलत हो।
म दुईटा प्रश्न तपाईँले दुईटा प्रश्न सोध्छु अझै, दुईटा प्रश्न सोध्छु अझै र म बिट मार्छु कार्यक्रमको। मेरो पहिलो चाहिँ प्रश्न के हो भने अझै पनि तपाईँहरूको पार्टीलाई एकत्रित गरेर पार्टीको नेतृत्व पङ्क्ति, खास गरिकन पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू र तपाईँकै पार्टीका पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव नेपाल लगायतको टिम सँगै हिँड्न सक्ने ठाउँ बाँकी छ?
हिँड्न सक्ने ठाउँ बाँकी छ, यो त अन्तर्विरोधहरू हो हाम्रो, होइन।
कसरी सम्भव देख्नुहुन्छ तपाईँ?
यो अब यो सम्भव भनेको के भन्दाखेरि यो अदालतको फैसलापछि जुन चाहिँ नि नेकपा एमालेलाई पुनर्जन्म गर्यो, यो नेकपा एमाले पुनर्जन्म भएको नेकपा एमालेको रूपमा स्थापित हुनको लागि पहिलो कुरो उहाँहरू सबै केन्द्रीय कमिटी जुन चाहिँ नि नवौँ महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक बसेपछि बल्ल त्यो प्रारम्भ हो। त्यो नभएसम्म उहाँहरू पनि आधिकारिक नेकपा एमाले हुन सक्दैन। त्यसैले कसैले कसैलाई स्वागत गर्ने र चाहिँ नि तिरस्कार गर्ने कुरै होइन। यो दुवै चाहिँ नि एक ठाउँमा बसेर जब चाहिँ नि महाधिवेशनबाट निर्वाचित भएको कमिटी ज्येष्ठ 2 गतेको कमिटी बैठक बस्छ, त्यसपछि बल्ल आधिकारिक नेकपा एमालेको चाहिँ नि काम सुरु
शर्तसहितको चाहिँ सहमति वा अन्तरिको समाधान कसरी होला?
होइन। यो त अब तपाईँको चाहिँ नि
शर्त छाड्नु पर्यो, तपाईँहरू शर्त छाड्न तयार हुनुहुन्न।
मतभेदहरू अनेक हुन सक्छन् होइन, त्यसलाई वार्ताबाटै समाधानमा जाने हो। हाम्रो बिचमा अब एक चरणको कुराकानी भइ पनि सकेको छ, अझै पनि आवश्यकता हुन सक्छ। तर नेकपा एमालेलाई केन्द्रबिन्दु राखेर मुलुकको चाहिँ नि हित केन्द्रबिन्दु राखेर सोच्यौँ भने समाधान जति पनि छ, स्पेस जति पनि छ। त्यसो भएको हुनाले हामीले विधान मान्ने कि नमान्ने, यो नवौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ नि पारित भएका विधान, हाम्रा राजनीतिक कार्यक्रमहरू, हाम्रा चाहिँ साङ्गठनिक कार्यक्रमहरू हामीले स्वीकार्ने कि नस्वीकार्ने ठाउँ त्यहाँबाट सुरु हुन्छ। त्यसैले हामी नेकपा एमाले भनेर आज भन्ने हो भने त्यो हाम्रो विधान हो, त्यो हाम्रो राजनीतिक कार्यक्रम हो, त्यो हाम्रो साङ्गठनिक संरचनाका चाहिँ नि विधिहरू हुन् भनेपछि यो कुरालाई स्वीकार्ने बित्तिकै हामी त एक ठाउँमा आउने कुरा सुरु भइहाल्छ। त्यस कारणले गलत भएका कुराहरूलाई सच्याउँ र हामी चाहिँ नि अदालतको फैसला अनुसारले हामी चाहिँ नि ठाउँमा फर्कौँ र त्यहाँबाट सुरुवात गरौँ, त्यसपछि सबै कुराको समाधान।
पार्टीभित्र देखिएको अहिलेको स्थितिलाई एउटा सूक्ष्म तरिकाले अध्ययन गर्ने हो भने नेकपा हुँदा तपाईँहरूको सामीप्यता प्रचण्डजीसँग जसरी थियो र तपाईँहरूको जुन एउटा अलायन्स बनिएको थियो, यस अर्थमा तपाईँहरू चाहिँ प्रचण्डसँग बढी कम्फोर्टेबल फिल गर्नुभएको भन्ने आरोप छ तपाईँहरूमाथि। तपाईँहरू अन्ततः फेरि पनि माधव नेपाल समूह र प्रचण्डज्यूहरू चाहिँ एक ठाउँमा आउने राजनीतिक अवस्थाको परिकल्पना गर्न सकिन्छ?
यस्तो हो, यो तपाईँको अब कम्फर्टेबल भनेको त पहिला त कम्फर्टेबल हाम्रो केपी शर्मा ओलीलाई नै भएको थियो, अध्यक्षज्यूलाई नै, किनभने त्यो कम्फर्टेबल भएरै उहाँले पार्टी एकता गर्नुभयो होइन। हामी गठबन्धन गरेर चुनावमा गऱ्यौँ, बहुमत आयो, उहाँ प्रधानमन्त्री हुनुभयो, त्यो कम्फर्टेबल त उहाँलाई भएको थियो नि। त्यस इस्यु बेसमा एउटै पार्टीभित्र भइसकेपछि इस्युको आधारमा कहिले को कता कहिले को कता हुन्छ इस्युको आधारमा। त्यसको अर्थ के होइन कि त्यो चाहिँ नि त्यो एक आपसमा चाहिँ नि एकदम चाहिँ नि गठबन्धन छ भन्ने कुराहरू होइन। त्यसैले पहिलो कम्फर्टेबल प्रचण्डसँग उहाँलाई नै भएको थियो, उहाँले नै पार्टी एकता गर्नुभयो। आज उहाँको नेतृत्वमा भएको पार्टी एकता त असफल भयो, उहाँ त असफल हुनुभयो नि, पार्टी एकता गरेर भङ्ग भयो नि त। यो त अरूले गरेको पार्टी एकता होइन नि, हाम्रो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको पार्टी एकता यो एउटा ऐतिहासिक काम थियो।
हाम्रो त्यसैले फेरि भविष्यमा तपाईँको
त्यसमा तपाईँहरूको पनि समर्थन थियो नि, तपाईँहरूको पनि समर्थन थियो, तपाईँहरू त्यसको विरोधमा हुनुहुन्न थियो नि, तपाईँहरूको समर्थन थियो।
होइन, हामीले पनि राम्रो काम गरे भएको हुनाले समर्थन गऱ्यौँ, तर त्यो बेला पनि उहाँको चाहिँ नि तीव्र इच्छामा भएको कुरा थियो, उहाँलाई कम्फर्टेबल त त्यो बेला थियो नि त।
त्यही त, अलिक अप्ठ्यारो
अनि माधव नेपालसँग कतिपय इस्युमा सुन्नुहोस् न,
अवस्था आयो भने चाहिँ सबै दोष चाहिँ उहाँको थाप्लोमा हाल्ने होइन होला नि त।
होइन होइन कुरा सुन्नुहोस् न, अहिले सन्तुलित ढङ्गबाट बुझ्नुहोस् न तपाईँको। अनि कुनै इस्युहरूमा माधव नेपाल र प्रचण्डको बिचमा कुरा मिल्यो भन्न साथी अनि माधव नेपालले कम्फर्टेबल भयो भनेर आरोप लाउन पाइन्छ? इस्युमा त कहिले को कहिले कता, कहिले को कता हुन्छ। कहिले हिजोका चाहिँ इतिहास हेर्ने हो भने माधव नेपाल चाहिँ नि केपी ओली कुनै बेलामा एकै ठाउँमा हुनुहुन्थ्यो, उहाँहरूलाई कम्फर्टेबल नै थियो। आज परिस्थितिले फेरि यो ठाउँ यो अवस्था सिर्जना भयो। त्यसैले तपाईँको यो कम्फर्टेबलको कुराबाट कसैप्रति आरोप लाउने, कसैलाई चाहिँ नि खिजाउने कुराहरू होइन। यो चाहिँ नि परिस्थितिमा एक ठाउँमा बस्दाखेरि छलफल गर्दा इस्युहरूमा कहिले कोसँग रहन्छ, कहिले कोसँग रहन्छ। हिजो उहाँसँग कम्फर्टेबल थियो, उहाँलाई कम्फर्टेबल थियो, पछि माधव नेपालसँग चाहिँ नि इस्युमा मिल्यो। यो ढङ्गबाट चाहिँ नि एउटा अगाडि बढेका कुराहरू। अब जहाँसम्म तपाईँको भोलिसँगै हुन सक्छ कि सक्दैन भन्ने कुरा छ, हामी एउटा चाहिँ नि बृहत वाम एकताको पक्षमै छौँ। नेपालको वामपन्थीहरू बिचमा एउटा एकताबद्ध हुनुपर्छ भन्ने पक्षमै छौँ। भविष्यमा पनि यो आज नेकपा एमाले वामहरू बिचमा एकता हुँदाहुँदै आज यो शक्ति निर्माण भएको, भोलि हामी यो एकतालाई अझ चाहिँ नि बृहत बनाउँदै लैजानुपर्छ भन्ने पक्षमा नेकपा एमालेका नेता कार्यकर्ताहरू त्यसैको पक्ष।
यदि तपाईँहरूको समूहलाई सोधिएको स्पष्टीकरणको प्रत्युत्तर तपाईँहरूले दिनु भएन भने योभन्दा ठुलो कारवाही गर्नुभयो भने चाहिँ के गर्नु?
होइन, मैले भने नि त्यो कारवाही गर्ने ग्राउन्ड नै छैन क्या। कमसेकम ग्राउन्डमा त टेक्नु पर्यो नि, कुन विधानमा टेकेर कारवाही गर्ने? आज हाम्रो चाहिँ नि पार्टीको वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल जति पनि हामी चाहिँ नि छौँ, म आफै पनि केन्द्रीय कमिटीमा निर्वाचित केन्द्रीय कमिटीका सदस्य हुँ र हाम्रो विषयमा प्रश्न गर्नको लागि चाहिँ नि कुन विधानमा टेकेर प्रश्न गर्ने? नौौँ राष्ट्रिय महाधिवेशनबाट पारित भएको विधानमा टेकेर गर्ने होइन र? आज उहाँले चाहिँ नि स्पष्टीकरण भनेर चाहिँ नि जुन सोधिएको पत्र छ त्यो नौौँ राष्ट्रिय महाधिवेशनबाट पारित गरेको विधानभन्दा बाहिर छ र उहाँले जुन केन्द्रीय कमिटीले निर्णय गरेको भनेको छ त्यो केन्द्रीय कमिटी नै अवैधानिक छ। अनि त्यो अवैधानिक कमिटीबाट गरेका निर्णयहरूलाई चाहिँ नि हामीले फेरि चाहिँ नि पछि लागेर हिँड्नुपर्ने आवश्यकता हुन्छ।
त्यही त, यहाँनिर मैले यसअघि पनि प्रश्न गरेकै हो तपाईँलाई, यहाँ त नजरियाको पो समस्या भयो कि भने पनि छ एउटा।
होइन होइन, नजरियाको समस्या होइन यहाँ त
उहाँहरूको गतिविधि तपाईँहरूलाई चाहिँ सबै चाहिँ
होइन। तपाईँले एउटा कुरा भन्नुहोस् न, नेकपा एमाले चल्ने एउटा विधि विधान के हो?
तपाईँहरूको पार्टीको विधान,
त्यो कहिलेको विधान
नवौँ महाधिवेशन पछिको विधान,
हो? नौौँ राष्ट्रिय महाधिवेशनको विधानलाई टेकेर अगाडि जाउँ न, सकिहाल्यो कुरो।
कार्यकारी अध्यक्षको हैसियतले निर्णय गर्ने केही अधिकार त होला नि सर।
छैन छैन, अध्यक्षमा निहित अधिकार छैन। हाम्रो कमिटीले गर्ने निर्णयहरू, सामूहिक निर्णय, व्यक्तिगत विचार, कमिटीले निर्णय गरिसकेपछि अब अध्यक्षलाई के के जिम्मेवारी दिइन्छ त्यो चाहिँ नि गर्ने हो। केही चाहिँ नि अधिकारहरू त्यो चाहिँ नि छन् जो अध्यक्षको हैसियतले डे टु डे वर्क गर्ने कुराहरू छन्, महासचिवको हैसियतले गर्ने डे टु डे वर्क गर्ने कुराहरू छन् र मूल कुराहरू चाहिँ नि कमिटीले निर्णय गर्दै गर्नु, आफू खुसी गर्न पाउँदैन। त्यसैले त्यो विधानमा टेकेर जाउँ भन्ने मात्र हाम्रो कुरा हो, त्योभन्दा बाहिर हाम्रो के पनि कुरा।
तपाईँ यो भन्दै हुनुहुन्छ ढिलो चाँडो चाहिँ पुनः माधव कुमार नेपाल, प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओली बीच मिलन भइछाड्छ।
एक ठाउँमा बसेर जाने स्थिति हुन्छ। नेकपा एमाले एकताबद्ध हुन्छ, नेकपा एमाले एक ढिक्का हुन्छ र नेकपा एमालेको नेतृत्वमा नै यो मुलुकको समृद्धिको चाहिँ नि अभियान अगाडि बढ्छ।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, केन्द्रीय सदस्य जीवराम श्रेष्ठ। आजको लागि यो संवाद, जीवन राम श्रेष्ठ, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।